3 साता विद्यालय बन्द गर्ने सीसीएमसीको प्रस्तावप्रति प्याप्सनको आपत्ति। नेपालमा पछिल्लो 3 दिनमा 1260 जना कोरोना संक्रमण पुष्टि, आज 367 जना संक्रमित थपिए। विराटनगरमा छोराले गरे बाबुको हत्या, बिस्केट जात्राको रथ तान्दा 19 घाइते, मध्यराती ढुङ्गा हानाहान। हेलिकप्टरबाट पानी खराएर निभाउन थालियो नागार्जुन जंगलको आगो। पूर्व राजा ज्ञानेन्द्र शाह हरिद्वारमा 10,000 साधुसँग भोजन गर्ने। माओवादी केन्द्र बिउतिएपछि जनताको घर घरमा गुनासो सुन्दै प्रचण्ड, खानेकुरा बोकेर ग्राहकको घरसम्मै पुगिन् ज्योति। कोरोना संक्रमण बढ्दै जाँदा उपत्यका भित्रिने नाकाको अवस्था, न सुरक्षा सावधानी न चेकजाँच। नेपाली चलचित्र इतिहासमै सबैभन्दा कम समय अर्थात् जम्मा 72 घण्टामा खिचिएको श्री देशभरका हलमा। अब समाचार विस्तारमा हेर्दै जाँदा मनमा लागेका कुरा सबैले कमेन्ट गर्दै जानुहोला। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शैक्षिक संस्था 3 हप्ताका लागि बन्द गर्न मन्त्री परिषदको बैठकलाई राखेको प्रस्तावप्रति निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले आपत्ति जनाएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै प्याप्सनले विद्यालय बन्द गर्नुको साटो अत्यावश्यक भई निश्चित क्षेत्रमा मात्रै बन्द गराउन र अन्य क्षेत्रमा उपयुक्त स्वास्थ्य सावधानी अपनाई शैक्षिक संस्थाहरू सञ्चालन गर्न सहयोग गरिदिन सरकारसँग माग गरेको छ। 2076 सालमा गरिएको बन्दाबन्दी कोरोना भाइरस नियन्त्रणको उपाय हुन नसकेको प्रष्ट भइसकेको अवस्थामा पुनः लकडाउन गर्नु उपयुक्त नहुने प्याप्सनले जनाएको छ। गत वर्षको बन्दाबन्दीले स्वास्थ्य क्षेत्र, आर्थिक क्षेत्र, राजनैतिक क्षेत्र, रोजगारका क्षेत्रमा प्रत्यक्ष असर परेको भन्दै अब पुनः बन्दाबन्दी भए बामे सर्दै गरेको जनजीवन अस्तव्यस्त हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। मुलुकको झण्डै 50% गाउँमा विद्यालयहरूमा इन्टरनेटको पहुँच नभएकाले अनलाइन शिक्षाले समेट्न नसक्ने बताइएको छ। सरकारले आवश्यकता अनुसार विद्यालयमा तातो पानी, स्वास्थ्यकर्मी, सेनिटाइजर, आइसोलेसन कक्ष, भौतिक दूरीको व्यवस्थापन जस्ता कार्यहरू मार्फत सहयोग गर्नुपर्ने विज्ञप्तिमा जनाइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 367 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3125 जनामा PCR परीक्षण गर्दा 619 जनामा एन्टिजेन परीक्षण गर्दा क्रमशः 303 र 64 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा थपिएका अधिकांश संक्रमित काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 228, ललितपुरमा 15 र भक्तपुरमा 11 जना संक्रमित फेला परेका छन्। बिहिबारदेखि 14,734 PCR परीक्षण गर्दा 1260 संक्रमण पुष्टि भएको छ। यस अवधिमा 498 जना संक्रमणमुक्त भएका छन्। हाल नेपालमा 2961 सक्रिय संक्रमित रहेका छन्। विराटनगर महानगरपालिका 8 बलुबाईमा शनिबार राति छोराले आफ्नै बाबुको हत्या गरेका छन्। मोरङका प्रहरी प्रवक्ता डीएसपी मानबहादुर राईका अनुसार 54 वर्षीय बिको सहानी मुखियाको हत्या भएको हो। घटना भएका बेला बिकोका जेठो छोरा र कान्छो छोरा पनि घरमै रहेको खुलेको प्रहरीको भनाइ छ। घटनापछि उनका माइलो छोरा रवि फरार बनेका छन्। बिकोकी पत्नी सुम्नीले विगतमा बाबु र छोराबीच कुनै पनि विवाद नरहेको सुनाइन्। पसल खुल्ला राखेको विषयमा बाबु र छोराबीच विवाद भयो उनले भनिन्। त्यसपछि छोरासँग धकेला धकेल हुँदा लडेर घाइते हुनुभएका बाबुको पछि मृत्यु भयो भन्ने खबर आयो। डीएसपी राईले मदिरा सेवनका कारण घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिनुभएको छ। उहाँका अनुसार घटना भएका बेला बाबु र छोरा दुवैजनाले मदिरा सेवन गरेको पनि खुलेको छ। भक्तपुरमा शनिबारदेखि सुरु भएको बिस्का जात्रामा भैरवको रथ तान्ने क्रममा राति रथबाट झर्दा र रथ तान्ने क्रममा ढुङ्गा हानाहान हुँदा 19 जना घाइते भएका छन्। 8 रात 9 दिनसम्म भव्य रूपमा भक्तपुरमा मनाइने ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको बिस्का जात्राको पहिलो दिन भैरवको रथ तान्ने क्रममा घाइते भएकाको विभिन्न अस्पतालमा उपचार भएको महानगरीय प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। काठमाडौँको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा लागेको डढेलो नियन्त्रणका लागि हेलिकप्टर प्रयोग गर्न थालिएको छ। आइतबार बिहान करिब 11 बजे बुढा नीलकण्ठ नगरपालिका 1 तौलुङबाट सुरु भएको आगलागी नियन्त्रणका लागि सिमरिक एयरको हेलिकप्टर प्रयोग भएको हो। हेलिकप्टरबाट पानी खसालेर डढेलो नियन्त्रणमा लिने प्रयास थालिएको बुढा नीलकण्ठका मेयर उद्धव प्रसाद खरेलले बताउनु भएको छ। डढेलो लागेपछि नियन्त्रणमा लिनका लागि काठमाडौँ महानगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, नेपाली सेना र नेपाल प्रहरीका दमकल त्यस क्षेत्रमा पुगेका थिए। दमकलबाट आगो निभाउने अवस्था नरहेपछि हेलिकप्टरबाट पानी खसाल्न थालिएको हो।
निरञ्जन पीठाधीश्वर स्वामी कैलाश नन्दको निमन्त्रणामा पूर्व राजा ज्ञानेन्द्र शाह हरिद्वार पुगेका छन्। हरिद्वारको गंगा किनारमा रहेको अनादि सिद्ध पीठ दक्षिणकाली मन्दिरमा रहेको आश्रममा आइतबार बिहान 9 बजे वैदिक मन्त्रोच्चारणका साथ पूर्व राजा शाहको स्वागत गरिएको छ। हरिद्वार पुगेका पूर्व राजा शाहले दक्षिणकालीको पूजा अर्चना समेत गरेका छन्। यसअघि पूर्व राजाले त्यहाँ पुगेका नेपालीहरूसँग भेटघाट गरेका थिए। पूर्व राजा शाहको एउटा सार्वजनिक कार्यक्रममा अभिनन्दन गरिने समेत बताइएको छ। उनी आइतबार र सोमबार हरिद्वारमै रहने कार्यक्रम रहेको छ। आइतबार साँझ उनको 10,000 साधु सन्यासीसँग भोजन गर्ने कार्यक्रम पनि रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हाल विभिन्न जिल्लाको भ्रमणमा व्यस्त हुनुहुन्छ। सर्वोच्च अदालतको फैसलापछि अध्यक्ष दाहाल गाउँ केन्द्रित बन्न थाल्नु भएको हो। अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताइदिएपछि असन्तुष्ट रहेका दाहालले केही दिन अघि अब आफू काठमाडौँ भन्दा बाहिर नै बढी समय बिताउने योजनामा रहेको सुनाउनु भएको थियो। अध्यक्ष दाहालले भन्नुभएको थियो, फेरि देशव्यापी अभियान चलाउने र काठमाडौँभन्दा बाहिर 2-4 वर्ष जनताका बीचमा जाने सोच बनाएको छु। अध्यक्ष प्रचण्डले बोटे टोलको अवलोकनसँगै उक्त टोलका स्थानीय जनताको घरमा खाना खानु भएको थियो। त्यहाँ उहाँले स्थानीयको गुनासो समेत सुन्नुभयो। अध्यक्ष दाहालको जनतासँग थालेको यो भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कोभिड-19को महामारी सुरु भएपछि नेपालमा ई-कमर्स कम्पनीको स्थापना हुने क्रम बढ्दै गइरहेको छ भने अर्कोतर्फ घरमै सेवा लिन सकिने भएकाले यसको लोकप्रियता बढ्दो क्रममा रहेको छ। मोडल क्रिस्टिना थापाले पनि नेपाली बजारमा फस्टाउँदै गएको ई-कमर्स व्यवसायमा भविष्य देखेर लकडाउनको समयमा सञ्चालनमा ल्याएको फुडगञ्जले यति बेला ग्राहकको विश्वास जितिरहेको छ। फुडगञ्जले बिहान 7 बजेदेखि रातिको 3 बजेसम्म 20 घण्टा राजधानीका 200 भन्दा बढी होटल तथा रेस्टुरेन्टको भान्सामा पाक्ने खानेकुराहरू ग्राहकको घरसम्म पुर्याउने गरेको छ। छोटो समयमै ग्राहकको विश्वास जितेको फुडगञ्जसँग गायिका तथा मोडल ज्योति मगर पनि जोडिएकी छिन्। शनिबार फुडगञ्जको डेलिभरी राइडरको रूपमा अर्डर अनुसारको खानेकुरा बोकेर उनी ग्राहकको घरसम्मै पुगेकी थिइन्। गायिका मगरको हातबाट डेलिभरी सेवा पाउँदा ग्राहकहरू सरप्राइज भएका थिए। उनले खानेकुरा अर्डर गर्ने ग्राहकलाई फुडगञ्जको तर्फबाट गिफ्ट ह्याम्पर पनि प्रदान गरेकी थिइन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यका भित्री नै मुख्य दुई नाका कोरोना संक्रमणको जोखिम घटाउन चेकजाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिएको छ। आइतबार अपराह्न काठमाडौँ भित्री नै पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका सागा भन्ज्याङमा कुनै पनि सावधानी चेकजाँच भएको देखिएन। मास्क लगाउने, दूरी कायम गर्ने कुनै पनि सुरक्षा सावधानीको उपायको न्यूनतम रूपमा पनि प्रयोग भएको छैन। यात्रुहरू बिना मास्क नै कुनै भौतिक दूरी कायम नगरी जोखिमपूर्ण रूपमा उपत्यका प्रवेश गरिरहेका छन्। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय सावधानी अपनाएको देखिएन। तैनात सुरक्षाकर्मीले सवारी साधनको लगत लिने बाहेक अन्य कुनै पनि सतर्कता अपनाएको देखिएन। यी दृश्यले काठमाडौँ उपत्यकामा संक्रमणको जोखिमलाई बढाएको छ। नेपाली चलचित्र इतिहासमै सबैभन्दा कम समय अर्थात् जम्मा 72 घण्टामा छायाङ्कन सकिएको फिल्म श्री यही शुक्रबार अर्थात् 27 चैत्रदेखि देशभरका हलमा प्रदर्शन हुने भएको छ। नयाँ वर्षको अवसर पारेर दर्शक माझ आउन लागेको श्रीमा सन्दीप छेत्री, वर्षा शिवाकोटी, बुद्धि तामाङ, राजाराम पौडेल, वसुन्धरा भूषाल, रविन्द्र झा, भोला सापकोटा, कमलजङ बोहरा काजी, मोहन कृष्ण श्रेष्ठ, सविता गुरुङ, नवीन श्रेष्ठ, श्याम सुन्दर पुडासैनी र बाल कलाकार न्यायसिका कार्कीले अभिनय गरेका छन्। श्रीका प्रमुख पात्र सन्दीप छेत्रीले यो फिल्म आफ्ना लागि निकै नै महत्वपूर्ण रहेको बताएका छन्। उनले निर्देशक बोहराले आफूलाई कमेडी बाहेकको भूमिकामा समेत विश्वास गरेर अवसर दिएकोमा धन्यवाद व्यक्त गरे। उनले भने, मैले अहिलेसम्म अभिनय गरेको फिल्महरूमध्ये श्री उत्कृष्ट छ। मैले मेरा सन्ततिलाई तिम्रो बाबुको फिल्म हो भनेर गर्वका साथ देखाउन सक्छु। उनले सम्पूर्ण चलचित्र प्रेमीहरूलाई हलमै पुगेर श्री हेरिदिनका लागि आग्रह गरेका छन्।